आन्दोलनमा ज्यान गुमाएका जेन्जी परिवारको एकजना सदस्यले फोन गरेर मलाई भन्नुभयो, रोशन सर, मेरो भाइ बालेनको एकदमै ठुलो फ्यान थियो। बालेनकै स्ट्याटस देखेर ऊ जेन्जी आन्दोलनमा गएको थियो। भविष्य बनाउन विदेश जान भनेर ठिक्क परेको मेरो भाइ देश बन्छ भने म मर्न पनि तयार छु भनेर टाउकोमा प्रहरीको तातो गोली खान समेत तयार बन्यो। नभन्दै मेरो भाइ जस्ता अन्य धेरैको बलिदानबाट देशमा यो खाले परिवर्तन आयो। तर जसलाई देशको प्रधानमन्त्री बनाउन ऊ मर्नसम्म तयार भयो, त्यही व्यक्ति उनको अन्तिम दाह संस्कारमा एक सेकेन्डको लागि पनि उपस्थित भएन। खासमा बालेनले किन यस्तो गरेको होला सर, लौ न बुझिदिनु पर्यो। शोकमा रहेको ती व्यक्तिलाई फर्काउने मसँग कुनै पनि जवाफ नै भएन। यस्तै फेरि एक दिन अगाडि मात्रै करिब बेलुका 8 बजेतिर एकजना निवर्तमान सांसदले मलाई फोन गर्नुभयो। उहाँसँग मेरो करिब 1 घण्टा जति लामो कुराकानी भयो। कुराकानीमा मैले उहाँलाई भने, जेन्जीहरूको यो बलिदानलाई खेर जान नदिनको लागि अब तपाईँ र नयाँहरू एकजुट भएर अगाडि बढ्नु पर्यो। जवाफमा उहाँले मलाई भन्नुभयो, रोशनजी, हामी युवा वा भनौँ नयाँ अहिलेका सांसददेखि सबै नेताहरू यही चाहन्छौँ। हाम्रो स्पष्ट अडान भनेको मेयर बालेनलाई नै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाएर वा उहाँकै नेतृत्वमा यो परिवर्तनलाई अगाडि लाने चाहना हो। हजारौं युवाहरूले हामीलाई पनि विश्वास गर्नुहुन्छ र सबैको चाहना भनेको हामी सबै नयाँहरू एकजुट भएर एक नयाँ शक्ति निर्माण गरेर देशको नेतृत्व गरोस् भन्ने नै छ। तर मेयर बालेन शाह यसमा सहमत नै हुनुहुन्न। जेन्जी आन्दोलनपछि म स्वयं आफूले पटक पटक उहाँसँग यो